आफूलाई धर्ती माता बताउने यो गुल्मी घर भई बुटोल कालिका नगर बस्ने वर्ष 32 की विष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ। मोटरसाइकलमा एउटा व्यक्ति आउने, त्यो व्यक्तिले चाहिँ महिलाको नजिकै गएर चाहिँ छुला छुला जस्तो गरेर जाने र अनि टाँसिएर गएको अवस्थामा चाहिँ एउटा आफ्नो शरीरमा चाहिँ कुनै चिजवस्तु गडे जस्तो फिलिङ भयो भन्ने उजुरीहरू चाहिँ हामीलाई चारवटा उजुरीहरू चाहिँ प्राप्त भएको थियो। स्वयम्भू र के अरे उसमा गरेर सोह्रखुट्टेमा गरेर सर्कलहरूमा। र उहाँहरूले चाहिँ उपचार त्यसपछि त्यस्तो घटना घटिसकेपछि टेको अस्पतालमा, अरू अस्पताल लगायत टेको अस्पतालमा पनि उपचार गराउनु भएको रहेछ। त्यो उपचारको क्रममा डाक्टर साहबहरूले पनि पुष्टि गर्नुभएको थियो कुनै धारिलो वस्तु चाहिँ यसमा प्रयोग भएको हुनुपर्छ भनेर। त्यही सिलसिलामा हामी अपराध महाशाखा र परिसरको टोलीहरू घटनाको सूचना प्राप्त हुनासाथ घटनामा संलग्न व्यक्तिहरूको खोजीमा र खबर सङ्कलनमा लागेका थियौँ। यसै सिलसिलामा चाहिँ हिजो अन्दाजी 10 बजेको समयमा चाहिँ साँझ 10 बजेको समयमा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सबैजनालाई यो प्रहरी परिसर काठमाडौँमा प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाद्वारा संयुक्त रूपमा आयोजित यस पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु। विगतमा चाहिँ अब परिसर काठमाडौँ र महाशाखाबाट भएका सार्वजनिक चासोका विषयहरूमा चाहिँ तत्काल चाहिँ मिडिया मार्फत जानकारी गराउने जुन हाम्रो कार्यक्रम रहेका छन् विगतदेखि नै, त्यसको निरन्तरता स्वरूप आज पनि हामी यहाँहरू समक्ष दुईटा घटनालाई लिएर चाहिँ उपस्थित भएका छौँ। यसमा पहिलो चाहिँ विगत केही दिनदेखि विशेष गरेर मिडियामा विभिन्न शीर्षकमा कतै सिरिन्ज आतङ्क अथवा चाहिँ कतै चाहिँ धारिलो कुनै वस्तुले चाहिँ प्रहार गरिएका घटना अथवा चाहिँ आतङ्क भयो समाजमा भन्ने किसिमका विभिन्न मिडियाहरूमा प्रकाशित खबरहरू तथा सामाजिक सञ्जालमा समेत भाइरल भएको एउटा इन्सिडेन्ट र अर्को चाहिँ गत 5 गते, यही महिनाको 5 गते चाहिँ भद्रकाली मन्दिर परिसरमा चाहिँ आफूलाई धर्ती माता भन्ने एकजना महिलाले सार्वजनिक स्थलमा चाहिँ अर्को एउटा महिलालाई चाहिँ दुर्व्यवहार भयो, कुटपिट भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा भाइरल भएको घटनाहरूको सम्बन्धमा यहाँहरू समक्ष हामीले गरेका कामहरूको बारेमा अथवा त्यसका रिजल्टको बारेमा चाहिँ यहाँहरू समक्ष सूचना दिनको लागि उपस्थित भएका छौँ। सर्वप्रथम म पहिलो घटना जुन विभिन्न समाचारहरू, पत्रहरूमा, मिडियाहरूमा, टेलिभिजनहरूमा शीर्षक बनिरहेका थिए, सामाजिक सञ्जालमा एउटा चाहिँ धारिलो वस्तुले चाहिँ प्रहार गरिएको घटना, यसमा चाहिँ काठमाडौँको विभिन्न स्थानमा विशेष गरेर सोह्रखुट्टे एरिया र यता स्वयम्भूको एरियाका डल्लु लगायतका एरियाहरूमा चाहिँ मोटरसाइकलमा एउटा व्यक्ति आउने, त्यो व्यक्तिले चाहिँ महिलाको नजिकै गएर चाहिँ छुला छुला जस्तो गरेर जाने र अनि टाँसिएर गएको अवस्थामा चाहिँ एउटा आफ्नो शरीरमा चाहिँ कुनै चिजवस्तु गडे जस्तो फिलिङ भयो भन्ने उजुरीहरू चाहिँ हामीलाई चारवटा उजुरीहरू चाहिँ प्राप्त भएको थियो। स्वयम्भू र के अरे उसमा गरेर सोह्रखुट्टेमा गरेर सर्कलहरूमा। र उहाँहरूले चाहिँ उपचार त्यसपछि त्यस्तो घटना घटिसकेपछि टेको अस्पतालमा, अरू अस्पताल लगायत टेको अस्पतालमा पनि उपचार गराउनु भएको रहेछ। त्यो उपचारको क्रममा डाक्टर साहबहरूले पनि पुष्टि गर्नुभएको थियो कुनै धारिलो वस्तु चाहिँ यसमा प्रयोग भएको हुनुपर्छ भनेर। त्यही सिलसिलामा हामी अपराध महाशाखा र परिसरको टोलीहरू घटनाको सूचना प्राप्त हुनासाथ घटनामा संलग्न व्यक्तिहरूको खोजीमा र खबर सङ्कलनमा लागेका थियौँ। यसै सिलसिलामा चाहिँ हिजो अन्दाजी 10 बजेको समयमा चाहिँ, साँझ 10 बजेको समयमा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। यसमा चाहिँ निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ र निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र उनको स्थायी ठेगाना चाहिँ दोलखा कि रामेछाप भए तापनि अहिले चाहिँ उसमा बस्ने के अरे नैकापमा बस्ने र निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको हो। अनि रेस्टुरेन्टमा चाहिँ बेलुका बन्द गरेर अथवा चाहिँ रेस्टुरेन्टबाट निस्किएपछि 9, 9:30 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15 10:30 को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ र यी घटनाका सबै प्रकृति एउटै किसिमका छन्। र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काठी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ। र निजले प्रयोग गर्ने गरेको बा 47 प 1331 नम्बरको मोटरसाइकल जुन वारदातमा पनि निजले प्रयोग गरेको हाम्रो सीसीटीभी फुटेज र चाहिँ जो पीडित महिलाहरूको चाहिँ ले दिएको सूचनाको आधारमा पनि त्यसमा संलग्न मोटरसाइकल समेत हामीले बरामद गरेको अवस्था छ। यसै गरी अर्को घटना जुन सामाजिक सञ्जालमा र मिडियामा पनि भाइरल भएको, सार्वजनिक स्थलमा चाहिँ भद्रकाली मन्दिरमा चाहिँ एकजना महिला जसले आफूलाई धर्ती माता भन्नुहुन्छ, अहिले पनि भन्नुहुँदो रहेछ, हामीले भेट्यौँ। उहाँले चाहिँ एउटा अर्को महिला विरुद्ध चाहिँ सार्वजनिक स्थानमा चाहिँ कुटपिट दुर्व्यवहार जस्तो गरेको, धर्मको नाममा अथवा उपचारको नाममा अथवा के को नाममा, त्यो दृश्यहरूको जुन देखियो त्यसले गर्दा सार्वजनिक स्थानमा यसरी गर्नु शोभनीय हुँदैन भन्ने सबैतिरबाट चाहिँ गुनासाहरू आइरहेको परिप्रेक्ष्यलाई र सार्वजनिक स्थान त्यो पनि मन्दिर जस्तो स्थानमा त्यस्तो क्रियाकलाप देखिएको हुनाले आफूलाई धर्ती माता बताउने यो गुल्मी घर भई बुटोल कालिका नगर बस्ने वर्ष 32 की विष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आजका मुख्य घटनाक्रम यिनै हुन्। यिनै सम्बन्धमा चाहिँ हाम्रो अपराध महाशाखाका प्रमुखज्यूले केही कुराहरू राख्नुहुन्छ।
सबलाई नमस्कार। फेरि पनि
के
यसरी संयुक्त रूपमा यहाँहरूसँग चाहिँ पत्रकार सम्मेलन गर्ने अवसर प्राप्त भएको छ।
महिलालाई, मातालाई पनि यो ल्याएर देखाइदिउँ न, पट्टी बाँधेर
यसै अवसरमा यहाँहरूलाई सम्पूर्णलाई यो परिसरको प्राङ्गणमा हामी अपराध महाशाखा र परिसरको सम्पूर्ण टिमले यहाँहरूलाई स्वागत गर्छ।
देखाइदिउँ, पट्टी बाँधेर कि पछि देखाउनु, पछि खिच्न लगाए पनि हुन्छ। हुन्छ, पछि खिच्न चाहिँ त्यो।
अब यो दुईटा घटनाको विषयमा हाम्रो दुईटा घटनाको विषयमा परिसर प्रमुखबाट सबै कुराहरू आइसकेको छ र त्योदेखि बाहेक एउटा थप घटनाको विषयमा पनि अहिले यसै समारोहमा हामीले महाशाखाको तर्फबाट भनौँ अब संयुक्त रूपमा हामीले गरेको घटनाको विषयमा चाहिँ सानो जानकारी पनि म दिन चाहन्छु। यो अहिले यो सिरिन्ज प्रकरण, सिरिन्ज नभनौँ सुइरो प्रकरणको विषयमा चाहिँ एउटा ठुलो सनसनीपूर्ण समाचारको रूपमा पनि आएको थियो र वास्तवमा यो एउटा सम्पूर्ण जनस्वास्थ्यको विषय पनि थियो र यसपछि जनचासोको पनि विषय भएको कारणबाट यो यहाँहरू पत्रकारहरू र प्रहरी कर्मचारीहरूको संयुक्त प्रयासबाट जुन तपाईँहरूले पत्रकारमा जो एउटा उजागर गर्नुभयो, यहाँ यस्तो किसिमको घटना भएको छ, यसरी कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने किसिमको तपाईँहरूले जुन विभिन्न मिडियाहरू सोसल साइटहरूमा राखेको कारणबाट र प्रहरीको सक्रियताको कारणबाट आज जुन किसिमले हामीले वास्तविक अपराधीलाई पक्राउन सफल भयौँ, यसको सम्पूर्ण श्रेय यहाँ पत्रकार साथीहरू र हामीलाई नै हुने भएको हुनाले यहाँहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ भन्ने महाशाखाको तर्फबाट एउटा ठम्याइ भएको छ। र यो घटना कसरी घट्यो भन्ने कुराहरू विशेष गरी सबै परिसर प्रमुखबाट आइसकेको छ। यो चाहिँ विगत 3 महिनादेखि चैतको अन्तिम सातादेखि यो प्रकरण सुरु भएको अवस्था देखिन्छ र चैतको अन्तिम साताबाट सुरु भयो। सुरुमा चाहिँ यसको रिपोर्टिङ भएन। सामान्य जो पीडित महिला हुनुहुन्थ्यो उहाँले चाहिँ यसरी रिपोर्टिङको प्रक्रियामा आउनु भएन। जब एउटा दुईवटा भइसकेपछि बल्ल नजिकको स्थानीय प्रहरीका रिपोर्टिङ भयो। स्थानीय प्रहरीको कलबाट त्यो प्रक्रियागत रूपमा आइसकेपछि जब हाम्रो उसमा आयो, परिसर र महाशाखाको उसमा आइसकेपछि जुन मिडिया विभिन्न मिडियाका साथीहरूले मिडियामा पनि आइसकेपछि यो अलि गम्भीर रूपमा भयो र त्यही अनुसार हामीले अलिकति रिपोर्टिङ ढिला भएको कारणबाट हामीले यो पक्राउ गर्न चाहिँ अलिकति ढिला भएको हो र रिपोर्टिङ अलिकति चाँडै भइदिएको हो। जुन पीडितबाट रिपोर्टिङ अलिकति चाँडै भइदिएको भए अझ योभन्दा चाँडै नै हामीले चाहिँ पक्राउ गर्न सफल हुन्थ्यौँ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र घटनाको क्रममा सबै कुराहरू परिसरबाट आइसकेको छ। सातवटा पीडित चाहिँ हामी कहाँ, 7जना पीडित चाहिँ हामी कहाँ आउनु भएको छ र घटनाको सिरिज चाहिँ 4वटा मात्रै हो, के अरे घटना चाहिँ 6वटा मात्रै हो र एकजना पीडितलाई चाहिँ डबल पनि भएको अवस्था थियो। उहाँको अब इन्टेन्सन हेर्दाखेरि उहाँहरूले हामीले पीडितलाई के अरे पीडकलाई सबै कुराहरू बुझ्दाखेरि उहाँको इन्टेन्सन कसैलाई हार्म पुर्याउने अथवा कसैलाई त्यो एकदम गम्भीर प्रकारको रोग फैलाउने भन्ने किसिमको नभएर एउटा एक्साइटेड हुने, एक्साइटिङ भएको अवस्थामा चाहिँ के गरौँ के गरौँ हुने र रमाइलोको रूपमा मात्र यसरी घोच्ने भन्ने कुरो उहाँहरूबाट बुझेको यो प्रारम्भिक अनुसन्धानमा देखिन्छ भने अब यसलाई विस्तृत अनुसन्धान गरेर यसको ठुलो लामो असर के पर्न सक्छ, के हुनसक्छ, यसमा यसले कुन नियतले गरेको हो भन्ने कुरा चाहिँ अब त्यसको विस्तृत हामी अनुसन्धान गर्न बाँकी नै छ। र समग्रमा यो एउटा हामी सबैको प्रयासबाट, पत्रकारहरूको प्रयासबाट र हाम्रो प्रयासबाट एउटा एक किसिमको जनचासोको गम्भीर जनचासोको विषय, जनस्वास्थ्यमै असर पर्न सक्छ कि भन्ने किसिमको एउटा भाइरल थियो, जुन एउटा सबलाई त्रासदीको वातावरण थियो, त्यो वातावरण चाहिँ अहिले निराकरण भएको छ। हामी चाहिँ ढुक्क हुने अवस्था आएको छ भन्ने कुराहरू चाहिँ म यहाँ राख्न चाहेँ र यस सम्बन्धमा मैले यति मात्र चाहेँ। र अर्को कुरो, काठमाडौँ विशेष गरी यो राजधानी र काठमाडौँ, भक्तपुर, ललितपुरमा धेरै ठाउँमा मोटरसाइकल चोरी भएको अवस्था छ, मोटरसाइकल चोरी भएको अवस्था छ र यसमा कैयौँ पत्रकार साथीहरूले पनि मेरो मोटरसाइकल चोरी भएको छ भनेर लगभग 2-3 वटा पत्रकार साथीहरूले पनि हामी कहाँ निवेदन ल्याएको अवस्थामा चाहिँ अहिले राजधानीको काठमाडौँबाट हामीले 10जना प्रोफेसनल चोरहरू, मोटरसाइकल चोरहरू 10जना चाहिँ पक्राउ गरेको छौँ र ती 10जना चोरहरूले लगभग 35वटा मोटरसाइकल चाहिँ चोरेर, अब ठ्याक्कै यो ठाउँ चाहिँ मैले अहिले यहाँहरूलाई भन्न चाहेन किनभनेदेखि अब त्यो ठाउँमा हामी विशेष अपरेसन पनि जान्छौँ, यहाँको टोली विशेष अपरेसन पनि गर्छ र अहिले त्यसै क्रममा 3वटा मोटरसाइकल चाहिँ बरामद भइसकेको छ। त्यो पनि त्यो बरामदी उसलाई पनि कारवाहीको प्रक्रियामा आइसकेपछि फेरि हामी त्यो गर्छौँ र त्यसपछि यिनीहरूको 35वटा चोरी भएको अवस्थामा चाहिँ यिनीहरूको चोर्ने चाहिँ के रहेछ भने अमुक ठाउँ, अहिले त्यो ठाउँ पनि म यहाँहरूलाई भन्न चाहिनँ, सम्बन्धित ठाउँबाट अर्डर आउने, ल हामीलाई यो प्रकारको मोटरसाइकल यसरी पठाइदिनु पर्यो भन्ने किसिमको यहाँको चोरहरूसँग सम्पर्क हुने र यहाँको चोरहरूले यसो पार्किङमा हेर्ने, पार्किङमा गइसकेपछि यो मैले एउटा मोटरसाइकल यो देखिरहेको छु के गरौँ भन्दाखेरि ल त्यो पठाइदिए भन्ने किसिमको एउटा डिलिङको रूपमा चाहिँ यसरी भइसकेपछि त्यो मोटरसाइकल उसले चोरेर लाने र बिचमा एउटाले टेक ओभर गर्ने, अर्कोले ह्यान्डओभर गर्ने, त्यो गरेर सम्बन्धित ठाउँमा पुगेको अवस्था छ। र त्योलाई चाहिँ हामीले सम्बन्धित ठाउँहरू पनि हामीले त्यो पत्ता लगाइसकेका छौँ। त्यो ठाउँमा हाम्रो विशेष अपरेसन हुन्छ, त्यसबाट धेरै अपराधहरू खुल्ने र धेरै बरामदी हुने पनि हामीले जुन आशा गरेका छौँ। र त्यसले गर्दाखेरि एउटा अहिले विगत एक हप्तामा चाहिँ मोटरसाइकल चोरीको सङ्ख्या पनि एकदम घट्दो रूपमा भएको कारणबाट अब भोलिका दिनहरूमा त्यो अपरेसन पनि सफल भयो र सबै बरामद हुने अवस्था आयो भने कैयौँ पीडित यहाँ हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि त्यसबाट राहत पाउनुहुनेछ र सम्पूर्ण यो मोटरसाइकल चोरीबाट राहत पाउनेछौँ भन्ने कुराहरू पनि राख्न चाहेँ। र सबै कुराहरू आइसकेका हुनाले अब बिचमा यहाँहरूबाट केही छ भने ती कुराहरू पनि हामी बिस्तारै दिन्छौँ।
गर्छ। अब हामी यसलाई कानुनी रूपमा हुन सक्ने हदैसम्मको कारवाहीमा यो हाम्रो छलफलकै विषय वकिल साहबहरूसँग बसेर छलफल गरिराखेका छौँ। हदैसम्मको अब प्रारम्भिक रूपमा देखिएको चाहिँ सार्वजनिक हित विपरीतको काम गर्यो, सार्वजनिक सुरक्षाको विपरीत काम गरेको चाहिँ देखिएको छ होइन। यसमा थप यहाँबाट अनुसन्धान सुरु गरेर अन्य कुराहरू अब यसमा अनुसन्धान गर्दाखेरि उसको नियत के थियो त, उसको चाहना के थियो त, त्यो कुराहरू पनि हामी खुलाउँदै अनि उसको बयान, उसका चाहिँ उसबाट खुलेको अनुसन्धानका अहिले त भर्खरै त ल्याएको छ, अनुसन्धानबाट खुलेको कुराको आधारमा थप कानुनी प्रक्रियामा अगाडि लैजान्छौँ।
जस्तो यो अर्को रमाइलोका लागि उसले चाहिँ कुनै काठी खुल्लाले घोच्ने भन्ने कुरा गर्यो, यस्तै रमाइलोका लागि राजधानीमा धेरै त्यस्तै गरी युवाहरू सक्रिय भइदियो भने स्थिति त भयावह बन्छ। त्यो मान्छेलाई हुने कारबाहीको एउटा प्रक्रिया होला। यसको अनुसन्धान कुन बिन्दुसम्म पुग्छ र कहिले तपाईँले ठोस निष्कर्ष
पुग्छ होइन, यो तुरुन्तै निस्किन्छ, 2-3 दिनभित्रमा यहाँहरूलाई यसको चाहिँ अन्तर्वस्तु सबै हामी निकालेर चाहिँ दिन्छौँ। अहिले अब अनुसन्धानको कुरा भएकोले धेरै कुरा हामीले सार्वजनिक गर्न पनि मिल्दैन, तर अहिले चाहिँ प्रारम्भिक रूपमा चाहिँ उहाँले के भन्नुभयो भने भनाइ के रहेछ त प्रारम्भिक भन्दाखेरि यस्तो भनेर भनेको कुराहरू यहाँसम्म चाहिँ सेयर गरेको मात्रै, त्यही नै अनुसन्धान होइन। अनुसन्धान त अब हामी गर्छौँ
जुन त्यो होटेल चलाएको छ भन्नु, चलाएको व्यक्ति भन्नु, त्यो डिप्रेसनमा गएर पनि हो कि के कारणले रहेछ भन्ने?
होइन। यसमा हामीले सबै पाटोबाट उसको अध्ययन गरिरहेका छौँ। हामी मेडिकल चेक जाँच पनि गराउँछौँ, विगतमा चाहिँ अब ड्रग्स युज गरेको नगरेको त्यो कुरा पनि हेर्छौँ। त्यस्तै अब पारिवारिक कलह थियो कि अथवा अन्य व्यक्तिगत केही थियो कि, किनभने एउटा नर्मल मान्छेले त यस्तो बिहेभियर गर्दैन, त्यो एबनर्मल त कुनै न कुनै हिसाबले हुनु पर्यो। उसलाई एबनर्मल बनाउने सिनारियो कसरी क्रिएट भयो, के हो त, त्यो कुराको हामी अनुसन्धान गरिरहेका छौँ।
गम्भीर कुरा चाहिँ रमाइलोका लागि यसरी चाहिँ छिड्ने भन्ने कुरा चाहिँ एकदम गम्भीर देखियो नि। यो रमाइलोकै विषयमा तोडिने हो कि भन्ने खतरा पनि देखियो। यो
होइन, त्यही त, जब नर्मल मान्छेले एबनर्मल कामलाई रमाइलो मान्न खोज्छ, त्यसैले त्यो मान्छे एबनर्मल हामी भन्छौँ नि त। राम्रो मान्छेले त यस्तो कुरालाई इन्जोय गर्दैन नि त। अरूलाई दुःख पीडा, अरूको पीडामा रमाउने मान्छे भन्नेलाई त हामीले नर्मल त भन्न सकिएन नि।
ठ्याक्कै कानुनले के भन्छ र कारबाही कस्तो खालको हुन सक्छ यस्तो खालको मान्छे
होइन, यसमा मुख्य कुरा उसको नियत के थियो र चाहिँ उसले चाहिँ केसम्म हरकत गर्यो भन्ने त्यही नै हो कानुनी कारबाही हुने। प्रारम्भिक रूपमा हामीले देखिएको दुईटा कुराहरू देखिएको छ। एउटा त सार्वजनिक स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर पर्ने गरेर अथवा सङ्क्रमण फैलाउन सक्ने नियत थियो कि उसको भन्ने त्यो माथि अनुसन्धान हुन्छ, र अर्को चाहिँ सार्वजनिक सुरक्षालाई नै चुनौती दिने जुन प्रयास गरिएको छ त्यो माथि अनुसन्धान हुन्छ। जुन कुरा एक्चुअल ठहर छ त्यो अनुसार अगाडि बढ्छ।
सर, त्यो बनेपाको घटना जुन छ नि, महिलाले महिलालाई हानेको छ नि, त्यो त उसले मनोरञ्जन लिन गरेको त उसले आफैले गरेन नि त, महिला युज गरेको छ नि त, कसरी हुन्छ त्यो?
त्यस विषयमा के हो भने अब जब यो चारवटा उसले स्वीकारेको अवस्था छ, अन्त रिपोर्टिङमा 7वटा आएको छ।
होइन, अब
अहिलेको अवस्था के भइदियो भने जब पेपरमा आउन थालिसकेपछि सबै मान्छेहरूले थाहा पाए र थाहा पाइसकेपछि अलिकति कोहीसँग घच्चा लाग्ने अवस्थामा भयो भने पनि त्यो चाहिँ के भनेदेखि यो सिरिन्ज नै हान्यो भन्ने हिसाबमा आएको हो। जस्तै एक्ज्याक्टली तपाईँले भने जस्तो बनेपाको केसमा पनि हामी गहिरेर अनुसन्धान गरेको अवस्था हो। महिलालाई पनि भेट्यौँ, डक्टरलाई पनि भेट्यौँ, त्यहाँ त्यस्तो किसिमको सिरिन्ज हानेको त्यस्तो पोइन्टहरू देखिएन। र त्यसै गरी अर्को यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि रिसेन्टली हिजो मात्र एउटा के रिपोर्टिङमा आयो भने त्यही हस्पिटलमा आयो, आरएनएसी बिल्डिङ अगाडि चाहिँ मलाई 7 दिन अगाडि चाहिँ के अरे मलाई त्यसरी सिरिन्ज हान्यो भनेर रिपोर्टिङमा आउनुभयो। डक्टरले हामीलाई फोन गर्यो, हामीले त्यहाँ तत्काल त्यहाँ हस्पिटलमा गयौँ। त्यसपछि के थाहा लाग्यो भने एउटा टेम्पूमा चढेको अवस्था, टेम्पूमा एकजना महिला हुनुहुन्थ्यो, त्यो टेम्पू त खचाखच थियो, टेम्पू महिला हुनुहुन्थ्यो, महिलाको पछाडि एकजना पुरुष हुनुहुन्थ्यो। ठ्याक्क घच्चा लाग्यो, त्यो टेम्पूले ब्रेक लगायो, रोक्यो, कता घचक्क घोच्यो। घोचिसकेपछि 7 दिनपछि पेपरमा हेर्नुभयो, उहाँले त यसरी मलाई पनि यो सिरिज लाग्यो कि भयो, लाग्यो कि के भनेर 7 दिनपछि रिपोर्ट गर्न आउनुभयो। हामीले महिलालाई सोध्यौँ के भएको भन्दाखेरि यसरी टेम्पो चढ्न जाँदाखेरि यसरी घच्चा लाग्यो, घचपछि मलाई चसक्क भयो, मलाई दुख्यो भन्नुभयो। यदि उसले सिरिन्ज त्यहाँ हानेको हो भने त त्यो भाग्थ्यो होला, केही गर्थ्यो होला। त्यसले गर्दाखेरि यस्तो पनि भएको हुनाले कतिपय कुराहरू जुन किसिमले अहिले बाहिर आइरहेछ त्यो कुराहरू सबै चाहिँ उसले गरेको अवस्था देखिँदैन अहिले।
भनेको मनोवैज्ञानिक असर।
मनोवैज्ञानिक
एक्ज्याक्टली
सर, अर्को कुरा चाहिँ जुन छ नि, त्यो जुन अब 3-4 महिना लाग्दो रहेछ त्यो के रोग पत्ता लगाउनलाई, अनि त्यो पनि छुट्ने होइन, अनि रोग पनि पत्ता लाग्ने भयो भने के हुन्छ कारबाही?
होइन, यसमा अनुसन्धानमा हामीले गर्नुपर्ने सबै प्रक्रियाहरू चाहिँ हामीले पुरा गर्छौँ। त्यसको अप्सनलाई पनि हामी ओपनै राख्छौँ। त्यसैले अनुसन्धानमा कुनै कसर बाँकी रहँदैन।
3 महिना रहेछ नर्मली। हामी डक्टरसँग सोध्यौँ, लगभग अन्तिम साता हानिएको बिरामी पनि त्यहाँ अहिले नियमित फलोअपमा हुनुहुन्छ। चैतको अन्तिम सातामा हानेको लगभग 3 महिना पुग्न लाग्यो, काहीँ त्यस्तो सिम्टम्सहरू देखिएको छैन।
देख्यो भने उही दोषी।
होइन, अब यो सिरिन्ज होइन भन्ने कुरो त त्यो पीडकबाट पनि आएको छ, हाम्रो डाक्टरको पनि भनाइ नै त्यही छ। र अनुसन्धान गर्दै जाँदाखेरि भोलि केही देख्यो भने भोलि फेरि तपाईँहरूसँग
डाक्टरको रिपोर्टले चाहिँ काहीँ पनि कसैलाई पनि सिरिन्ज नै हानेको हो चाहिँ भन्दैन।
होइन।
सर, आज बिहान भर्खर पनि यज्ञ कुमारले एउटा बालिकालाई फेरि लिएर आएको छ। यो घटना चाहिँ भइराखेको छ, हजुरहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन, सामान्य हो, टेम्पोको तारले घोचेको हो भन्नुहुन्छ। कस्तो अवस्थामा डराउनु पर्ने अब?
होइन, यो के हो भने नि अघि पनि कुरा एउटा साइकोलोजिकल मिडियामा यो धेरै नै भाइरल भएको हो। हामीले डाक्टर साहबको भर्सन चाहिँ यो सिरिन्ज होइन भन्दा पनि त्यहाँ टाइटल चाहिँ समाचारको टाइटल के हो, सिरिन्ज आतङ्क नै भयो भनेपछि सामाजिक सञ्जालमा भाइरल भएपछि साइकोलोजिकल इन फिल्ड नभए पनि व्यक्तिलाई चाहिँ साइकोलोजिकल असर परेपछि हुन्छ। अब जब हामीले चाहिँ त्यो घटनामा संलग्न र घटना घटेको आधारमा हामीले दोषीलाई ल्यायौँ, अब त्यो साइकोलोजिकल अब यहाँहरूकै मिडिया मार्फत अब गइसकेपछि त्यो साइकोलोजिकल जो जुन टेरर थियो त्यो डाउन हुन्छ। यस
सर, यो अर्को धरती माताको विषय, अब यो धर्ती माताको विषयमा पीडितले उजुरी दिइसकेको स्थिति छैन क्यारे होइन?
हजुर हजुर,
त्यस्तो अवस्थामा उहाँमाथि अनुसन्धान के हुन्छ र प्रक्रिया कसरी अगाडि बढ्छ धरती माताको?
यसमा दुईटा पाटोबाट हुन्छ। हामीले यसको अनुसन्धानको सुरुवात चाहिँ जुन अब प्रमाणकै रूपमा भाइरलै भएको भिडियो छ त्यसमा एउटा महिलाले अर्को महिलालाई दुर्व्यवहार गरिएको अवस्था छ, त्यसैले अभद्र व्यवहारमा हामीले यसको चाहिँ मुद्दाको सुरुवात गर्छौँ। अनि अभद्र व्यवहारबाट सुरु भइसकेपछि हामी यसमा चाहिँ अब यो केस आएपछि कोही पीडितहरू, यहाँहरूलाई पनि अनुरोध गर्छु, उहाँबाट पीडित अन्य छन् भने उहाँहरूको जाहेरी पनि लिन्छौँ र जे जे कसुर छ त्यो अनुसारको कारवाही पनि अगाडि बढ्छ। र त्यो घटनामा पीडित जुन हुनुभएको छ महिला, उहाँको पनि हामी खोजी गर्ने प्रयास गर्छौँ, खोज्छौँ र उहाँको भने उहाँको पनि जाहेरी लिएर उहाँले जे भन्नुहुन्छ त्यो अनुसार पनि अगाडि जान्छ।
यो त उहाँले त्यो यातना मात्रै त्रास पनि ज्यादा उहाँको त देख्न पाइन्छ सोसियल मिडियातिर। त्यो त्रासको विषयमा के हुन्छ? उहाँले त यो घटना यस्तो हुन्छ, देशमा यो हुन्छ, त्यस्ता खालका चाहिँ अनर्गल प्रचार त व्यापक भइरहेको देखिन्छ।
होइन, अनर्गल प्रचार अब केही समय अगाडि ज्योतिषीको रूपमा पनि आएको थियो, अब यी आइरहेका छन्, उनीहरूलाई चाहिँ प्रचलित कानुन बमोजिम हामी कारवाही गर्छौँ।
धरती माताले एउटा महिलालाई दुर्व्यवहार गरेको हेरिबस्ने, साक्षी बस्ने प्रहरी पनि हुनुहुन्छ, तिनलाई चाहिँ कारवाही हुन्छ कि?
साक्षी बस्ने भन्दा पनि त्यहाँ घटनाक्रमले अहिले यहाँले जानकारी पनि लिनु पाउनुपर्छ, अलिकति हुनुपर्छ। त्यहाँ भद्रकाली मन्दिरमा चाहिँ भक्तजनहरू नै आउने ठाउँ, भक्तजनहरू आएको र त्यो माहौल तपाईँहरूले भिडियोमा हेर्नु पर्यो भने तपाईँ हामी नै त्यहाँ गयौँ भने पनि एउटा भक्तजनहरूको एउटा कुनै अब भनौँ न एकछिनको लागि भन्ने भने माता अलि शब्द अलि नकारात्मक हुन थाल्यो होइन भने सोसाइटीले अब मान्ने मान्छे कोही हुनुहुन्छ उहाँको पछाडि चाहिँ अब फलोवर्सहरू छन् भन्ने कुरा देखिन्छ। त्यो भिड चाहिँ अनियन्त्रित भयो भनेर प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले त्यहाँ हेर्नुहोस्, तपाईँहरूले भिडियोमा आफै हेर्न सक्नुहुन्छ, भिडलाई चाहिँ छुट्याएर बिचरा उसले त त्यो धर्ती माता, सोकल धर्ती मातालाई त सुरक्षा प्रदान गरेको छ नि त। जोसुकै क्रिमिनलै भए पनि प्रहरीले काहीँ भिडले चाहिँ न्याक्न लागेको, च्याप्न लागेको, भिड बढी भयो भने त प्रहरीले त छुट्याउँछ नि, छुट्याउने काम गरेको अवस्था हो। त्योभन्दा प्रहरीको त्यहाँ नियत खराब, अब तपाईँ यही सामने नै छ, यो ट्रान्सप्यारेन्ट भएको कुराहरूलाई हामी गर्न सक्छौँ हेर्दा भिडियोको कुरा। अब त्यसभित्र अन्तर्वस्तु के रहेछ भन्ने कुराको त अब हामी अनुसन्धान त सुरु गरेका छौँ, त्यसमा कसैको दोषी देखिन्छ भने कारवाहीको भागी हुन्छ।
सर, यो ज्योतिषका नाममा यो प्रसङ्गसँगै जोडिएको ज्योतिषका नाममा फैलिएको आतङ्क पछिल्लो समय जुन खालको छ नि, कहिले धर्ती माता, कहिले अर्जुन छेत्री, कहिले को कहिले को, यस्ता विभिन्न नाममा फैलिएको आतङ्क रोक्नका लागि वा भनौँ बाहिर रत्न पार्कमा थापिएका ती पसलहरूका लागि वा विभिन्न ठाउँका माताहरूका लागि, यसका लागि प्रहरीले केही सोचेको छ, केही अपरेसन चलाउँदैछ, यो विषयमा केही विचार गर्दैछ?
होइन, पक्कै पनि यस्ता जब हामीले यस्तो सार्वजनिक भ्रम फैल्याउने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउँछौँ र यहाँहरूको मिडिया मार्फत चाहिँ यस्तो आएको छ है भनेर जानकारी गराउँछौँ, तब त्यस्ता भ्रमहरू, यो चाहिँ भ्रम रहेछन् भन्ने सर्वसाधारण सुसूचित हुनुहुन्छ। सबभन्दा ठुलो कुरो मिडियामा आएको न्युज भनेको चाहिँ खालि पढ्नको लागि मात्रै, एक्साइटमेन्टको लागि मात्रै न्युज होइन, ज्ञानको लागि पनि न्युज हुन्छ। भनेपछि पर्टिकुलर पात्रहरू यो प्रवृत्ति जुन छ यो प्रवृत्ति गलत रहेछ भन्ने कुराको प्रमाणित पनि त यसरी हामी जब नियन्त्रणमा लिएर चाहिँ प्रचलित कानुनमा कारवाही गर्छौँ र मिडियाले त्यो कुरालाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ व्यक्ति व्यक्तिसम्म पुर्याउँछ, त्यसले भ्रम तोडिन्छ र यस्ता जुन भ्रम फैलाउन खोज्नेछन् निरुत्साहित हुन्छन् भन्ने हाम्रो मान्यता हो।
जस्तो सर एउटा अर्को समस्या पनि देखिएको छ, जस्तो कुनै ठाउँमा घटना घट्छ दुर्गम ठाउँमा, काठमाडौँका एउटा कोठामा बसेर विभिन्न विषयमा त्यहाँमाथि बोलिदिने र विभिन्न समस्याहरू आउने एउटा आतङ्क हुने त्यो खालको स्थिति पनि छ।
हजुर हजुर,
जस्तो पाँचथरमा एउटा घटना घट्छ, काठमाडौँमा एउटाले विश्लेषण गरिदिन्छ, यो खालको समस्याले पनि धेरै भ्रमहरू उत्पन्न भएको छ। त्यतापट्टि पनि ध्यान जाओस् भन्ने मानिसहरूको गुनासो बढेको छ, प्रहरीसँग ध्यान जाओस् भन्ने अपेक्षा रहेको छ।
होइन, पक्कै पनि हो। अब सबैको अपेक्षा त के हुन्छ भने सबैले आफ्नो काम सही ढङ्गले गरिदियोस् भन्ने सबैको चाहना हुन्छ सबैमा। अब यहाँले देख्नु भएको छ, हामीले भन्ने गरेका छौँ, अहिले सामाजिक सञ्जाल 21औं शताब्दीमा आफैमा वरदान हो, तर यति भन्दै गर्दा यसको दुरुपयोग भनेको चाहिँ अभिशाप रहेछ। केही ठाउँहरूमा सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न भ्रम फैलाउने, अरूको चरित्र हत्या गर्ने र विभिन्न खाले प्रोपोगन्डाहरू गर्ने प्रयासहरू विभिन्न समाजका चाहिँ खराब तत्त्वबाट नभएका होइनन्। अब यसको लागि चाहिँ नियन्त्रणको लागि एकातर्फ हामीले प्रचलित कानुन बमोजिम चाहिँ त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर निरुत्साहित गर्ने प्रयास गरेका छौँ भने अर्कोतर्फ हाम्रो प्रचलित कानुनमा पनि अब समयको सापेक्ष अलिकति के अरे सुधारको आवश्यकता छ, परिवर्तनको आवश्यकता छ भनेर हामीले सम्बन्धित निकायमा त्यस्तो कानुनको व्यवस्थाको लागि पनि हामीले अगाडि बढाइसकेको प्रक्रिया यहाँले सायद थाहा पनि पाइसक्नु भएको छ। त्यो पनि अवस्था छ भने अर्को कुरा प्रहरीलाई सूचना आयो भने अथवा प्रहरीको जानकारीमा आएका त्यस्ता किसिमका घटनाहरूलाई हालका दिनहरूमा देख्नुभएको छ, हामीले कानुनको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ। धन्यवाद।
जाउँ। हस्।
मास्क खोलिदिनु न। पत्रकारले के बोलेको थियो?
पत्रकार होइन, अरू आएको थियो। त्यस्तोमा केही कामै छैन यार, हाम्रो सुद्धा बदनाम हुने भयो रे यहाँ।
त्यही त भने फेरि दुनियाँ
भनौँ भनौँ।
अब एकचोटि बोल्न लगाइदिनु न।
ठुलो।